र विशेष गरी यहाँ उपस्थित हुनुहुने सम्पूर्ण युएनसिएफका पास्टर बा अनि लिडर्स, जति पनि मण्डली परिवारहरू हुनुहुन्छ अनि लगायत जो परिवार हुनुहुन्छ, मेरो न्यानो अभिवादन, साथै जय मसीह। अनि यदि कोही बाहिरबाट आउनु भएको छ, आफन्तहरू हुनुहुन्छ भने तपाईँहरूलाई नमस्ते अनि साथै सेवाहरू। हालेलुया। अनि यो आज हामीले सेवा गरेको लगभग 5 दिन भएछ, 5 दिन होला। अनि आज हामी अन्तिम दिनमा छौँ। अनि मलाई लाग्छ पास्टर बिकुले अस्ति मलाई एउटा हामी त्यहाँ गफ गर्दै गर्दाखेरि एउटा कुरा भनिराख्नु भएको थियो, सेवाभरि हामी सबैजना हुन्छौँ, आउँछौँ जान्छौँ, तर जब सकिन्छ त्यहाँदेखि चाहिँ भेटघाट पनि हुँदैन। अनि त्यतिखेर चाहिँ उहाँले के कुरा गर्दै हुनुहुन्थ्यो भन्दाखेरि त्यतिखेर चाहिँ एकदम हामीलाई खाँचो हुन्छ जब घरमा सेवाहरू सिद्धिएको हुन्छ। अनि म कतिचोटि हामी जान नपाउँला, अनि मण्डली परिवारलाई जसरी तपाईँहरूले अहिले हेल्प गरिरहनु भएको छ, उहाँहरूसँग हातमा हात काँधमा काँध मिलाएर निरन्तर भइरहोस्। किनभने जब मानिस जसलाई हामी माया गरिन्छ अनि जसले हामीलाई माया गर्नुहुन्छ, जब हाम्रो बिछोड हुन्छ केही समयको लागि, त्यसले हामी सबैलाई गाह्रो बनाउँदछ शरीरमा। किनभने हामीसँग भावना छ, इमोसन छ, धेरै यादगारहरू जोडिएको हुन्छ, त्यसले गर्दा कठिन हुन्छ। यदि हामीले वचनमा हेऱ्यौँ भने यीशु ख्रीष्ट पनि रुनु भएको छ। बाइबलमा त्यति धेरै रेकर्ड छैन उहाँले लाजरससँग समय बिताउनु भएको भन्ने, तर उहाँ रुनु भएको छ जब उहाँले आफ्नो मान्छेलाई गुमाउनु भएको छ। अनि मान्छेको रूपमा छौँ हामी सबैजना, उहाँ पनि मानिसको चोला लिएर आउनु भएको थियो, उहाँ पनि रुनु भने काहीँ न काहीँ हामीलाई आफन्तहरू हामीले गुमाउँदै गर्दाखेरि केही समयको लागि, केही वर्षको लागि हामी बिछोड हुँदै गर्दाखेरि काहीँ न काहीँ हाम्रो हृदय मनहरू, हाम्रो भावनाहरू दुख्छै दुख्छ। तर पनि जब जब हामी प्रभुको वचन हेर्छौँ, त्यसले हामीलाई जहिले पनि सान्त्वना, आशा र निश्चयता दिने गर्छ। हालेलुया। आउनुहोस्, हामी धेरै नबोलिकन म छोटो प्रार्थना गर्छु अनि हामी वचनको लागि अगाडि बढ्नेछौँ। ल स्वर्गीय बुबा, हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ यो समय। आज यो एकदम दुःख घडीको समय हो। अनि आजसम्म हामीले आउँदाखेरि तपाईँको वचनद्वारा, तपाईँको दासहरूद्वारा हामीले विभिन्न कुराहरू सुनेका छौँ, जुन तपाईँको वचनले हामीलाई चेतावनी दिँदछ, आशा दिँदछ, भरोसा दिँदछ र निश्चयता पनि दिँदछ प्रभु। अनि आजको दिन तपाईँ जे चाहनुहुन्छ प्रभु, हाम्रो माझमा मैले मेरो विवेकलाई चलाउन नसकेको होस्, तर तपाईँ जस्तो इच्छा गर्नुहुन्छ त्यही अनुसार आजको वचन बग्न सकेको होस्। तपाईँ परमेश्वर पवित्र आत्माले मलाई अनि सुन्ने अनि परिवारलाई, आफन्तजनहरूलाई सहायता गर्नुभएको होस्। सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू तपाईँको नाउँमा, आमेन। हालेलुया। र विशेष गरी पास्टर बिकु अनि प्लस जतिजना इपिआई चर्चको लिडर्सहरू हुनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद यो समय मलाई दिनुभएकोमा। मलाई कतिचोटि अप्ठ्यारो अप्ठ्यारो लाग्छ कि अन्तिम अन्तिममा बोल्नु, सानो सानो छु म, अनि कतिचोटि अप्ठ्यारो लाग्छ। तर पनि जब प्रभुको वचनलाई हेर्छु त्यसले मलाई जब अझै इन्करेज गर्छ, किनभने जब परमेश्वरले हामीलाई बोलाउनुहुन्छ त्यहाँ उमेर हुँदैन, त्यहाँनिर केही कुरा हुँदैन, परमेश्वरको कलिङ मात्र हुन्छ। हालेलुया। अनि तपाईँलाई धेरै धेरै धन्यवाद। र मैले बाजेको नाम सुन्दै थिएँ, बाजा हाङ रहेछ, अनि मेरो पनि नाम चाहिँ हाङ हो खासै, अनि बाजेको मिडल नेम रहेछ हाङ, अनि सुब्बा हुनुहुँदो रहेछ उहाँ पनि। अनि मैले मेरो बाबाबाट सुन्दै थिएँ, आफ्नै पढ्नु हुनुहुन्थेछ, अनि त्यति साह्रो भेट भएन, तर पनि पहिला हामी सङ्गति एउटै ठाउँमा गर्थ्यौँ, त्यतिखेर भेटघाट हुन्थ्यो, देखादेखी हुन्थ्यो दिदीहरूसँग अनि बाजेसँग। र पनि आज बाजे हामीसँग नभए तापनि एउटा खुसीको कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ एकदम प्रभुमा आशिषित फिल म के गर्छु भन्दाखेरि चाहिँ उहाँ हामीभन्दा अगाडिको जेनेरेसन भए तापनि हामीभन्दा अगाडिको जेनेरेसनका हाम्रो अङ्कल आन्टी बाजे बोजूहरूलाई धेरै कुराहरूले बाँधेको हुन्छ। अनि म एउटै कुरामा शान्ति लाग्छ कि उहाँले प्रभुलाई चिन्नु भएको छ। हालेलुया। अनि त्यो चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो आशिषको कुरा हो। हालेलुया। अनि मैले वचन प्रिपेयर गर्दै थिएँ कसरी बोल्नु भनेर, किनभने हाम्रो पास्टरहरूले धेरै विभिन्न कुराहरू बोलिसक्नु भएको छ। अनि मैले परमेश्वरको सृष्टिको बारेमा हेर्दै थिएँ। अनि म तपाईँहरूलाई बताउँदै जानेछु। मलाई लाग्छ आजको वचनले मण्डली परिवार अनि हामी जतिजना छरछिमेकीहरू छौँ अनि परिवारलाई पनि ढाडस मिल्नेछ भनिकन म विश्वास गर्छु। मैले हेर्दै थिएँ परमेश्वरले हामीलाई मानिसलाई बनाउनु भएको हामी सबैलाई थाहा छ। परमेश्वरको सृष्टि कसरी भयो हामी सबैलाई थाहा छ।
मैले हेर्दै थिएँ परमेश्वरले मानिसलाई कसरी बनाउने योजना गर्नुभयो भन्दाखेरि आफ्नै स्वरूप र प्रतिरूपमा उहाँले बनाउनको लागि योजना गर्नुभएको छ। यदि हामीले उत्पत्ति 1 अध्यायको 26 र 27 हेऱ्यौँ भने हामीले त्यो कुरा पाउँछौँ कि परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भएको छ। भनेपछि परमेश्वर जस्तो स्वरूप मानिसलाई त्यस्तै तरिकाले, जस्तो प्रतिरूप छ मानिसलाई त्यस्तै प्रतिरूपमा स्वरूपमा बनाउनु भएको छ। र त्यति मात्रै होइन, परमेश्वरले मानिसलाई सबै अधिकार, संसारको उहाँले गर्नुभएको सृष्टिको सबै अधिकार परमेश्वरले, अर्थात् अर्को शब्दमा हामीले बुझ्नु पर्दाखेरि संसारको साँचो चाहिँ मानिसलाई नै जिम्मा दिनुभएको छ। कति आशिषित कुरा छ। परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो अनि सारा अधिकार फेरि उहाँले मानिसलाई दिनुभयो। हालेलुया। मैले हेर्दै थिएँ, मुनि हेर्दै थिएँ, अनि उत्पत्ति 2 अध्यायको 7 हामी जब आउँछौँ हामी त्यहाँ के पाउँछौँ भन्दाखेरि परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो। तर हामी उत्पत्ति 2 अध्यायमा आइपुगेपछि हामी के पाउँछौँ भन्दाखेरि परमेश्वरले जब मानिसलाई डिजाइन गर्नुभयो, जब परमेश्वरले मानिसलाई आकार दिँदै हुनुहुन्थ्यो, परमेश्वरले माटोबाट मानिसलाई बनाउनु भयो र सास फुकिदिनु भयो नाकको प्वालबाट, तब मानिस जीवित प्राणी भयो भन्छ। एकखेप हामी सबैजनाले त्यो वचनलाई पढौँ, उत्पत्ति 2 अध्यायको 7लाई म यहाँबाट पढिदिनेछु। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनका नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। हालेलुया। यहाँनिर चाहिँ आइपुग्दाखेरि हामी के पाउँछौँ भन्दाखेरि परमेश्वरले मानिसलाई बनाउने योजना गर्नुभयो, उहाँले आफ्नै रूप र प्रतिरूपमा बनाउनु भयो। तर यहाँ आउँदा हामी के पाउँछौँ भन्दाखेरि मानिसलाई परमेश्वरले आकार दिनुभएको कुरा हामी पाउँछौँ। मानिसलाई बनाउने निर्णय गरिसकेपछि परमेश्वरले मानिसलाई चाहिँ यहाँनिर चाहिँ कस्तो तरिकाले बनाउनु भयो भन्ने कुरोलाई हामी त्यो दृश्यलाई हामी देख्छौँ। यहाँनिर परमेश्वरले मानिसलाई कसरी बनाउनु भयो भन्दाखेरि माटोबाट बनाउनु भयो र जीवनको सास फुकिदिनु भयो, तब मानिस जीवित प्राणी भयो भन्छ। हालेलुया। परमेश्वरले जब मानिसलाई बनाउँदै हुनुहुन्थ्यो माटोबाट बनाउनु भयो, उहाँले माटोबाट मानिसलाई आकार दिनुभयो। आकार दिने बित्तिकै मानिस जीवित प्राणी भएको छैन। जब परमेश्वरले सास फुकिदिनु भयो तब मात्र मानिस एक जीवित प्राणी भएको छ। हालेलुया। अब यहाँबाट हामी के बुझ्न सक्छौँ यो वचनबाट भन्दाखेरि चाहिँ परमेश्वरले मानिसलाई जब बनाउनु भयो, सृष्टि गर्नुभयो, परमेश्वरले मानिसलाई शरीर दिनुभयो, आत्मा हालिदिनु भयो र मानिसलाई प्राण दिनुभयो। हालेलुया। यसलाई साधारण रूपमा हामी कसरी बुझ्न सक्छौँ भन्दाखेरि मानिससँग शरीर छ, आत्मा छ र मानिससँग प्राण छ। त्यहाँ सास भन्ने जुन शब्द छ यसलाई हिब्रू शब्दमा आत्मा भनिँदो रहेछ। परमेश्वरले मानिसलाई माटोबाट एउटा शरीर बनाउनु भयो, त्यो आकार दिनुभयो, कबर बनाउनु भयो। तर जब परमेश्वरले सास फुक्नुभयो, त्यो आत्मा परमेश्वरले जीवन हालिदिनु भयो, तब मात्र वचनले भन्छ मानिस जीवित प्राणी भयो। मैले बुझाउनु खोजेको कुरा तपाईँहरूलाई के छ भन्दाखेरि मानिससँग शरीर छ, प्राण छ र मानिससँग आत्मा छ। यी तिनवटा कुराले जोडिएर परमेश्वरले मानिसलाई बनाउनु भएको रहेछ। हालेलुया। यदि तपाईँले पहिलो थेसलोनी 5 अध्यायको 23 हेर्नुभयो भने म एकखेप सरर पढिदिन्छु तपाईँहरूलाई। पहिलो थेसलोनी 5:23 यहाँनिर पावलले थेसलोनीको मण्डलीले के भन्दैछ भन्दाखेरि शान्तिका परमेश्वर आफूले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन् र तिमीहरूको समस्त आत्मा, याद गर्नुहोस्, समस्त आत्मा, प्राण र शरीर हाम्रो प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। हालेलुया। यो वचनबाट पनि हामीले के प्रमाणित गराउँछ यो वचनले पनि भन्दाखेरि चाहिँ हामी मानिसलाई परमेश्वरले शरीर, आत्मा र प्राण हालेर बनाउनु भएको रहेछ। हालेलुया। बाइबलभित्र हामीले हेऱ्यौँ भने प्रभुको वचनबाट धेरै प्रमाणहरू हामी पाउँछौँ कि परमेश्वरले मानिसलाई यी तीनटा कुरा हालेर बनाइदिनु भएको छ, शरीर, प्राण, आत्मा। धेरैचोटि हामी कन्फ्युज हुन्छौँ, शरीर के अरे धेरैचोटि हामी कन्फ्युज केमा हुन्छौँ भन्दाखेरि चाहिँ आत्मा र प्राण एउटै हो भन्ने हामीलाई लाग्छ, तर वास्तविकतामा आत्मा र प्राण चाहिँ डिफ्रेन्ट कुरा हो, भिन्नै कुरा हो। आत्मा परमेश्वरले हालिदिनु भएको जीवन हो, हामीभित्र भएको, परमेश्वरले हामीलाई ओरिजिनलमा त्यो कुरामा बनाउनु भएको, तर प्राण पनि इनर पार्टै हो, भित्रको पर्सन नै हो, तर आत्मा र प्राण चाहिँ भिन्नै कुरा हो। प्राणलाई हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ हाम्रो mind, emotion, feelings, ego, will, यी कुराहरूलाई बुझाउँदो रहेछ। अब म त्यता जान्न, तर म यो वचनमा फेरि फर्केर आउँछु म। अनि परमेश्वरले मानिसलाई चाहिँ शरीर, प्राण र आत्मा हालेर बनाइदिनु भएको हो। तर आज हामी जब वचनमा हेर्छौँ अनि हाम्रो छरछिमेकीमा हेर्छौँ, हामी वरिपरि हेर्छौँ, हामी के पाउँछौँ भन्दाखेरि जब आत्माले शरीरलाई छोड्दछ, शरीरको मृत्यु भएको हामी पाउँछौँ। जब आत्मा शरीरबाट निस्किन्छ, शरीरको हामी मृत्यु भएको पाउँछौँ। र शरीरलाई हामीले आफ्नो आफ्नो धर्मअनुसार, आफ्नो आफ्नो धर्मशास्त्रले कसरी त्यसको अन्त्येष्ट गर भनेको छ, हामी त्यही तरिकाले गरिरहेको हुन्छौँ। अनि आज वरिपरि हामी हेर्दाखेरि पनि त्यही कुरालाई पाउँछौँ। तर परमेश्वरले साँचो रूपमा त हेर्दाखेरि, परमेश्वरको सृष्टिलाई हेर्दाखेरि हामी के पाउँछौँ भन्दाखेरि परमेश्वरले यी तिनवटा कुरा हालिदिएर बनाउनु भएको, त्यो त सँगसँगै हुनुपर्ने हो। तर वाइ किन यस्तो हुँदैछ त भन्दाखेरि यदि हामीले उत्पत्ति 3 अध्यायमा हेऱ्यौँ भने 2 अध्यायमा परमेश्वरले मानिसलाई आज्ञा दिनुभएको छ, 3 अध्यायमा हामीले हेऱ्यौँ भने के पाउँछौँ भन्दाखेरि आदम र हावाले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि, परमेश्वरको आज्ञालाई भङ्ग गरेको कारणले गर्दाखेरि चाहिँ त्यसको सजाय, त्यो आज्ञालाई उल्लङ्घन गरेको सजाय चाहिँ उनीहरूले मृत्यु पाएको। किनकि परमेश्वरले अगाडि उनीहरूलाई उत्पत्ति 2 अध्यायमै भन्नुभएको छ कि तिमीहरूले सबै यो गार्डनमा भएको, यो बगैँचामा भएको सबै कुराहरू खान सक्छौ, तिमीहरूले जे गर्न सक्छौ। तर परमेश्वरले के भन्नुभएको थियो उनीहरूलाई भन्दाखेरि चाहिँ, तर जीवन र मृत्युको फल, असल र खराबको ज्ञानको बोटको फल चाहिँ नखानु भन्नुभएको थियो। जुन दिन तिमीहरू खानेछौ तिमीहरू निश्चय नै के हुनेछौ, मर्नेछौ भन्नुभएको छ। आज हामी हेर्छौँ शरीर र आत्माको बिछोड भएको हामी देख्छौँ, तर त्यो चाहिँ के भएर भएको भन्दाखेरि आदम र हावाले शैतानको आवाजलाई सुनेर लोभ र लालचमा परेर आज उनीहरूले मृत्युलाई चुनेको कारणले गर्दाखेरि, त्यो आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि आज मृत्यु चाहिँ उनीहरूले सजाय पाएको। किनकि प्रभुले भन्नुभएको छ जुन दिन तिमीहरू त्यो फल खानेछौ निश्चय नै के हुनेछौ, मर्नेछौ। अनि आज हामी के पाउँछौँ मानिसको त्यहाँदेखि हामी के पाउँछौँ भन्दाखेरि शारीरिक मृत्यु, आत्मिक मृत्यु र अनन्त मृत्यु। शारीरिक मृत्यु भनेको के भन्दाखेरि परमेश्वरले जब मानिसलाई बनाउनु भयो, मानिसलाई कहिल्यै नमर्नको लागि बनाउनु भएको थियो, अनन्तको लागि। शारीरिक मृत्यु भनेको के भन्दाखेरि जब उनीहरूले त्यो फल खायो, मानिसको शरीरमा पनि मृत्यु आयो। आत्मिक मृत्यु भनेको के हो भन्दाखेरि चाहिँ आत्मिक मृत्यु भनेको जसरी आदम र हावा परमेश्वरसँग देखादेख गर्न सक्थ्यो, बोल्न सक्थ्यो डाइरेक्टली, तर परमेश्वरको सम्बन्धबाट टाढिनुलाई चाहिँ आत्मिक मृत्यु भन्दो रहेछ। धेरै थियोलोजीले के भन्दो रहेछ भन्दाखेरि स्पिरिचुअल डेथ हुँदैन, आत्मिक मृत्यु हुँदैन भन्दो रहेछ। तर म कसरी विश्वास गर्छु भन्दाखेरि यो कुरोलाई आत्मिक मृत्यु भनेको चाहिँ परमेश्वरसँगको जुन सम्बन्ध, घनिष्ठता सम्बन्ध थियो, त्यो सम्बन्धबाट चाहिँ टाढिनुलाई चाहिँ आत्मिक मृत्यु भनिन्छ। त्यहाँदेखि हामीले यता हेर्दै आयौँ भने आदम र हावासँग परमेश्वर जसरी बोल्नुहुन्छ, जसरी उनीहरूले साँचो परमेश्वरलाई चिन्दथे, जसरी उनीहरूले साँचो परमेश्वरलाई देख्दथे, त्यहाँदेखि उता हामीले हेर्दै आयौँ भने मानिसले प्राय साँचो परमेश्वरलाई चिनेको कुराहरू हामी पाउँदैनौँ। साँचो परमेश्वरदेखि उनीहरू टाढिएको कुराहरू हामी पाउँछौँ। र अनन्त मृत्यु भनेको चाहिँ के भन्दाखेरि चाहिँ परमेश्वर नभएको ठाउँमा, अर्थात् बाइबलीय भाषामा हामीले बोल्नु पर्दाखेरि डाइरेक्टली नरकको सजाय भनिन्छ, जहाँ आत्मा कहिले पनि मर्दैन, जहाँ आत्मा अनन्त अनन्तको लागि तडपिराख्नुपर्छ, जहाँ फेरि कहिले मृत्यु हुँदैन। मानिसले आफै रोजेको मृत्युलाई र आफैले चुनेको, त्यही भएको कारणले गर्दाखेरि हामी आज सबै मानिसले एकजना मानिसको कारणले गर्दाखेरि सबै मानिसले मृत्युलाई सामना गर्न परिरहेको छ। तर हाम्रो परमेश्वर यति महान परमेश्वर हुनुहुन्छ, उहाँको विषयमा हामी जति हेर्छौँ, उहाँको भलाइता, उहाँको प्रेम, उहाँको अनुग्रह, उहाँलाई जब जब हामी सम्झिन्छौँ, हामी त्यति नै धेरै उहाँको सत्यतालाई हामी जान्दछौँ, उहाँ कति धेरै प्रेमिलो हुनुहुँदो रहेछ भनेर। मानिसले गल्ती गर्यो, मानिसलाई तिरीरी परमेश्वरले सजाय दिएर तिरीरी मानिसको अन्त्य गर्नुपर्ने हो खासै जान्दाखेरि। तर हामीले उत्पत्ति 3 अध्यायमै हेऱ्यौँ भने मानिसले त्यत्रो ठुलो गल्ती गरेको छ, परमेश्वरको विरुद्धमा पाप गरेको छ। तर उत्पत्ति 3 अध्यायमै हेऱ्यौँ भने नि परमेश्वर यति महान परमेश्वर हुनुहुन्छ, यति प्रेमिलो परमेश्वर हुनुहुन्छ नि, उहाँले तिनीरी मानिसको लागि उद्धारको योजना गर्नुभएको छ। हालेलुया। यदि हामीले उत्पत्ति 3 अध्याय राम्ररी पढ्यौँ भने परमेश्वरले फेरि पनि मानिसलाई फेरि जीवन दिनको लागि, परमेश्वरसँगको सम्बन्धलाई रेस्टोर गर्नको लागि, अनन्त मृत्युदेखि बाँच्नको लागि, शारीरिक मृत्युदेखि पनि फेरि रेस्टोर हुनको लागि परमेश्वरले मानिसलाई कष्टमा देख्न नसकेको कारणले गर्दाखेरि परमेश्वरले उत्पत्ति 3 अध्यायमा नै मानिसको लागि योजना गर्नुभएको छ। हामी पढ्छौँ उत्पत्ति 3 अध्याय, जहाँ मानिसले काम बिगार्यो, उल्लङ्घन गर्यो, पाप गर्यो। त्यहाँनिर हामी के पनि भेटाउँछौँ भन्दाखेरि जब परमेश्वर आउनुभयो, साँपसँग वार्ता गरिराख्नु भएको थियो, साँपसँग बोलिराख्नु भएको थियो, जो साँपभित्र शैतान प्रवेश गरेको थियो। परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि हामी हेरौँ एकखेप उत्पत्ति 3 अध्यायको 15मा साँपसँग जब परमेश्वर बोल्नुभयो, यसरी बोल्नुभएको छ यहाँ, तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुल्चिनेछ र तैँले त्यसको कुर्कुच्चा डस्नेछस्। हामीलाई कतिचोटि यो नर्मल सिम्पल कुराहरू लाग्छ, सामान्य कुरा लाग्छ, तर वास्तविकतामा यो कुरालाई हामीले गहिराइतामा हेऱ्यो भने चाहिँ प्रभुले के कुरा गर्नुभएको भन्दाखेरि चाहिँ मानिसको लागि उद्धारको कुरालाई उहाँले यो उद्धारको योजना बनाउनु भएको यो चाहिँ। अनि यो कुरा कोसँग गएर टुङ्गिन्छ, कोसँग गएर जोडिन्छ भन्दाखेरि चाहिँ प्रभु येशूसँग गएर जोडिन्छ, प्रभु येशूसँग गएर टुङ्गिन्छ। हालेलुया, हालेलुया। यहाँ के भनेको छ भने स्त्रीको सन्तानको बिचमा तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुल्चनेछ र तैँले त्यसको कुर्कुच्चा डस्नेछस्। यो विषय चाहिँ कसको विषयमा भनेको रहेछ भनेर मैले खोज्दै थिएँ। अब मैले के भेटाउँदै थिएँ भन्दाखेरि चाहिँ यो विषय चाहिँ कसको बारेमा भन्नुभएको भन्दाखेरि चाहिँ उहाँले प्रभु येशू ख्रिस्टको बारेमा भन्नुभएको, जो संसारमा आउनुभयो र संसारमा आएर शैतानले जति पनि मानिसलाई डिस्ट्रोय गरेको थियो, नाश गरेको थियो, प्रभु येशूले शैतानलाई जित्नुभयो र उहाँ जे कुराको लागि आउनुभएको थियो, जीवनको कुराको लागि आउनुभएको थियो, उहाँ त्यो कुरामा विजय पनि हुनुभयो र शैतान हारेको कुराहरू हामी पाउँछौँ। र मुनि जाँदै गर्दाखेरि जब परमेश्वर मानिससँग बोल्नुभयो, त्यहाँ बोल्दै गर्दा हुँदाखेरि फेरि परमेश्वर मानिस डराएर लुकिरहेको थियो। अनि त्यहाँ फेरि परमेश्वरले मानिसलाई देख्दै गर्दाखेरि उनीहरू नाङ्गो थियो, उनीहरू डरायो, अनि उनीहरू परमेश्वरदेखि लुकिरहेको थियो। अनि त्यहाँभित्र हामी के कुरा पाउँछौँ भन्दाखेरि 21मा आउँदाखेरि परमप्रभु परमेश्वरले आदम र तिनका पत्नीको निम्ति छालाको लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। हालेलुया, हालेलुया। यो कुरा कतिचोटि हामीलाई सिम्पल लाग्छ, छालाको लुगा लगाइदिनु भयो, सिद्धियो जस्तो लाग्छ। तर वास्तविकतामा यदि हामीले ओल्ड टेस्टामेन्टमा, नयाँ पुरानो करारमा हामीले हेऱ्यौँ भने चाहिँ, यदि हामीले जनावरको कुरालाई हामीले हेऱ्यौँ भने नि, यो कुराले केलाई बुझाउँदो रहेछ भन्दाखेरि सेक्रिफाइस, बलिदानलाई बुझाउँदो रहेछ। अनि हामीले पुरानो करारमा हेऱ्यौँ भने हामी के पाउँछौँ भन्दाखेरि मानिसले आफ्नो पापबाट प्रायश्चित गर्नको लागि, परमेश्वरको दण्डबाट मुक्त हुनको लागि, उद्धार पाउनको लागि, उद्धार नभनौँ, त्यो केही समयको लागि परमेश्वरले राखिदिनु भएको एउटा विधि विधान छ। हामीले ओल्ड टेस्टामेन्टमा हेऱ्यौँ भने त्यो कुराबाट बच्नको लागि मानिसहरूले चाहिँ के गर्ने गर्थे भन्दाखेरि बलि चढाउने गर्थे, थुमा सेक्रिफाइस गर्ने गर्थे, ताकि परमेश्वरको दण्डबाट बच्नको लागि।
अनि आज हामी नयाँ करारमा जब हेर्छौँ, पुरानो करारको भित्री भित्री वचनमा हेर्छौँ, आज थुमा अर्थात् एनिमलसँग कसलाई तुलना गरेको छ सेक्रिफाइसको रूपमा, बलिदानको रूपमा भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई। हालेलुया, हालेलुया। आज कसलाई त्यो कुरामा, त्यो रूपमा कसलाई तुलना गरेको छ भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई चाहिँ थुमाको रूपमा धेरैचोटि बाइबलमा हामीले उल्लेख गरेको पाउँछौँ, मेन्सन गरेको हामी पाउँछौँ। जब ब्याप्टिजममा दिने यूहन्नाले प्रभु येशू ख्रीष्टलाई देख्दै थियो, एकखेप हामी पढौँ उसले कसरी सम्बोधन गर्दै थियो यीशुलाई देखेर। यूहन्ना 1 अध्यायको 29, यूहन्ना 1 अध्यायको 29। भोलिपल्ट उनले यीशुलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाई लैजाने परमेश्वरको थुमा। हालेलुया, हालेलुया। र कतिचोटि हामीलाई लाग्छ परमेश्वरको बारेमा हामी कतिचोटि अन्यलमा पर्छौँ, कस्तो खालको परमेश्वर हुनुहुन्छ। हामीलाई कतिचोटि यो थाहा छ परमेश्वर चाहिँ क्रोधी, दण्ड दिने, यो गर्ने त्यो गर्ने भन्ने लाग्छ, तर परमेश्वर त मायालु हुनुहुन्छ। हालेलुया, मायालु हुनुहुन्छ। मानिसको उहाँले अन्त्य गर्नु भएन, तर त्यहीँनिर परमेश्वरले मानिसको उद्धारको लागि योजना गर्नुभयो। अनि त्यो योजना चाहिँ कसले कम्प्लिट गर्यो भन्दाखेरि प्रभु येशू स्वयं परमेश्वर मानिसको रूपमा आएर परमेश्वरले बोल्नुभएको सबै वचनको सबै कुरालाई, कामलाई मृत्युको अन्तिमसम्म आज्ञाकारी भएर उहाँले सबै कुरालाई पुरा गर्नुभएको छ। हालेलुया, हालेलुया। उहाँ मानिसको चोला लिएर आउनुभयो। उहाँ मानिसको चोला लिएर आए तापनि उहाँमा कुनै दोष लाउने ठाउँ थिएन, उहाँमा पाप थिएन, उहाँले कुनै अपराध गर्नुभएको थिएन। उहाँले पर्फेक्ट शुद्ध जीवन जिउनुभयो। र वचनले के भन्छ भन्दाखेरि उहाँ मृत्युसम्म आज्ञाकारी बन्नुभयो र उहाँ सारा संसारको मानिसको पापको लागि उहाँ मरिनुभयो, गाडिनुभयो र फेरि उहाँ के हुनुभयो? बौरी उठ्नुभयो। हालेलुया। म डिटेली जाँदिनँ, तर म यो कुरा भन्न चाहन्छु कि प्रभु येशू ख्रीष्ट चाहिँ उत्पत्ति 3 अध्यायमा जति परमेश्वरले गर्नुभएको कुरा छ नि, प्रभु येशू ख्रीष्टले नयाँ करारमा सबै कुरालाई सम्पन्न गर्नुभएको छ, मानिसको उद्धारको लागि, मानिसको मुक्तिको लागि। हालेलुया। उहाँको मृत्युले उहाँ गाडिनुभयो र उहाँ बौरी उठ्नुभयो। उहाँको टोटल कामले जति पनि कुराहरू गर्नुभयो ती पर्फेक्ट कामले उहाँले हामी मानिसको पापको ज्याला तिरिदिनु भयो र हाम्रो लागि उहाँ मरिदिनु भयो, ताकि जुन आदमको कारणले गर्दाखेरि मृत्यु आएको थियो त्यो मृत्युलाई फेरि पनि उहाँले रेस्टोर गर्न सकोस् भनेर, नेपालीमा के भन्छ यसलाई, पुनर्स्थापित गर्न सकोस् भनेर। त्यही भएर संसारमा सबै आए, कसैले येशू ख्रीष्टले जस्तो साहसका साथ, अधिकारका साथ कसैले पनि भन्न सकेको छैन कि बाटो म हुँ, जीवन म हुँ र सत्य म हुँ, कसैले पनि भन्न सकेको छैन। मलाई विश्वास गर्ने मर्यो भने पनि ऊ फेरि मर्ने छैन, कसैले भन्न सकेको छैन। मद्वारा मात्रै पिता कहाँ पुग्न सक्छ स्वर्गीय राज्य, कसैले भन्न सकेको छैन। यीशुले मात्र उहाँले डाइरेक्टली साहसका साथ, अधिकारका साथ त्यो कुरा गर्नुभएको छ कि बाटो म नै हो, जीवन म नै हो र पितासँग पुग्ने बाटो म नै हो भनेर उहाँले साहसका साथ उहाँले मात्र भन्नुभएको छ। कारण किन भन्दाखेरि उहाँ मात्रै यस्तो हुनुहुन्छ परमेश्वर, जो चाहिँ परमेश्वरको अगमबाणी, जो चाहिँ परमेश्वरको वचनलाई, योजनालाई पुरा गर्न आउने साँचो परमेश्वर चाहिँ उहाँ बाहेक कोही पनि छैन। र उहाँले मात्रै परमेश्वरको उद्धारको योजनालाई उहाँले मात्रै पुरा गर्नुभएको छ। उहाँले मात्रै त्यो कुरालाई पूर्ण कम्प्लिट गर्नुभएको छ। उहाँदेखि बाहेक कसैले पनि त्यो कुरालाई गर्न सकेको छैन। त्यही भएको कारणले गर्दाखेरि येशूको वचनलाई हामीले हेऱ्यौँ भने जब जब भिडमा बोल्नुहुन्थ्यो, उहाँ चेलाहरूसँग बोल्नुहुन्थ्यो, उहाँ साहसका साथ बोल्नुहुन्थ्यो, म हुँ बाटो, म हुँ जीवन दिने बाटो। हालेलुया, हालेलुया। अनि येशू ख्रीष्टको बलिदानले, उहाँको मृत्युले, उहाँ गाडिनुभयो, उहाँको रेजुरेक्सनले चाहिँ मानिसको पापको मृत्युको सजाय चाहिँ कम्प्लिटली तिरिदिइसक्नु भएको छ।
यति पनि उद्धार रहेको छैन। मैले अलिकति यति पुरा गरेँ भने कम्प्लिट हुन्छ होला, होइन। सम्पूर्ण काम प्रभु येशूले मानिसको लागि त्यो कलवरी क्रुसमा उहाँको कामद्वारा, उहाँको आज्ञाकारिता, उहाँको मृत्यु, उहाँको दफन, उहाँको बौरी उठाइद्वारा चाहिँ उहाँले कम्प्लिटली पे गरिदिइसक्नु भएको छ। हालेलुया। अब जसले ख्रिस्टलाई विश्वास गर्छ, उहाँको वचनमा बारम्बार उहाँ भन्नुहुन्छ, मलाई विश्वास गर्ने मऱ्यो भने पनि के हुने छैन? जीवित हुनेछ। मलाई विश्वास गर्नेले स्वर्गको राज्यको हकदार हुनेछ। हालेलुया, हालेलुया। अनि अझै पावलले धेरै कुराहरूलाई परमेश्वरको वचन यति मजाले हुन्छ नि, धेरै गहिरो र गुप्तको कुराहरू उसले प्रकाशमा ल्याएको छ। मलाई लाग्दैन अरू चेलाहरूले त्यो खालको कुराहरू ल्याएको छ। यदि हामीले हेऱ्यौँ भने त नि, प्रभुलाई विश्वास गर्ने मानिसहरूको अन्तको दिनमा जब प्रभुको समय आउँछ, जसरी आदमको कारणले गर्दाखेरि हाम्रो शरीरको मृत्यु भयो, आत्मिक मृत्यु भयो र अनन्त मृत्यु भयो, ख्रिस्टको कारणले गर्दाखेरि नि पावलले हामीलाई यो रिभिल गर्छ प्रकाशमा कि त्यो दिनमा, परमेश्वरको दिनमा यो शरीर जो सुतिगएकाहरू छ त्यो शरीर पनि रेस्टोर हुनेछ, पुनरुत्थान हुनेछ। हालेलुया, हालेलुया। उहाँको कम्प्लिट कामले, उहाँको त्यो कार्यको कारणले गर्दाखेरि चाहिँ यो शरीर जुन पार्थिव शरीर, हामी माटोको शरीर माटोमै मिलाउँछौँ, त्यो दिनमा, प्रभुको दिनमा त्यो शरीर पनि नयाँ भई जी उठ्नेछ। हालेलुया। तपाईँसँग बाइबल छ भने पहिलो थेसलोनिकी 4 अध्यायमा हामी हेर्नेछौँ। यहाँ तपाईँले 4 अध्यायको 13 देखि पढ्दै जानु भने वास्तवमा यो चाहिँ ऱ्याप्चरको कुरा गरेको छ यहाँनिर। तर हामीले प्रभुको वचन पढ्दै जाँदाखेरि उहाँको गहिरो कुराहरूलाई हामीले यहाँबाट धेरै कुराहरू सिक्न सक्छौँ। अनि आज हामीलाई जेको जरुरी छ म टक्क त्यो मात्रै तपाईँहरूको माझमा पढिदिनेछु। यहाँ 16ले के भन्छ भन्दाखेरि चाहिँ पहिलो थेसलोनिकी 4:16ले, किनकि प्रभु स्वयं हुकुमका गर्जन साथ प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वर साथ हो, यो स्वर्गबाट स्वरसित ओर्ली आउनुहुनेछ र ख्रिस्टमा मरेकोहरू चाहिँ पहिले बौरी उठ्नेछन्। आमेन, हालेलुया। यही एउटा कुरा ध्यान दिनुहोस् त, र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले के हुनेछन्? बौरी उठ्नेछन्। हालेलुया। यदि हामीले वचनमा हेऱ्यौँ भने हामी के पाउँछौँ भन्दाखेरि आत्मा त परमेश्वरको हो, जसले प्रभुलाई विश्वास गरेको छ, आत्मा शरीर र आत्माको छुट्टा बिछोड हुने बित्तिकै जब शरीरबाट आत्मा निस्किन्छ, शरीरको मृत्यु हुने बित्तिकै आत्मा चाहिँ परमेश्वरको साथमा जाँदछ। हालेलुया। यदि हामीले उपदेशक 12:7 हेऱ्यौँ भने त्यो कुरालाई हामी प्राप्त गर्छौँ त्यहाँ। र यदि हामीले दुईटा चोरलाई हेऱ्यौँ भने एउटा चोरले प्रभु येशू ख्रिस्टलाई बिन्ती गर्दै गर्दाखेरि प्रभु येशूले एउटा जवाब दिनुहुन्छ, आजै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। हालेलुया। जसको अर्थ के हुन्छ भन्दाखेरि हामी विश्वासीको आत्मा चाहिँ भड्केर यताउता हिँड्दैन, जसले प्रभु येशूलाई विश्वास गरेको छ। फेरि यो पनि हुँदैन कि जो प्रभु येशूलाई विश्वास गरेको मानिसहरू चाहिँ सुतेको भन्नुको मतलब चाहिँ हामी दफन गर्दछौँ अनि दफनमै आत्मा पनि त्यो हुन्छ भन्ने होइन। आत्मा चाहिँ कसको साथमा छ? परमेश्वरको साथमा छ। शरीर चाहिँ कहाँ छ? पार्थिव शरीर, माटोको शरीर माटोमै छ। तर अन्तको दिनमा यहाँ वचनबाट हामी के पाउँछौँ भन्दाखेरि जब येशू ख्रिस्ट आउनुहुनेछ, मरेकाहरूका पहिला के हुनेछ? बौरी उठ्नेछन्। हालेलुया। हामीभन्दा पहिला अब अहिले उदाहरणको लागि अहिले प्रभुको दिन आओस्, ऱ्याप्चर होस्, अहिले ऱ्याप्चर होस्, प्रभुको तुरै बजोस्, हामीभन्दा पहिला त जो हामीभन्दा अगाडि सुत्नु भएको मानिसहरूको के हुने रहेछ? पुनरुत्थान हुन्छ। अब धेरैचोटि हामीलाई प्रश्न लाग्छ, पास्टर बा त्यो हड्डी त उयो भयो होला, बिग्रिसक्यो होला, त कसरी? परमेश्वरमा सबै कुराहरू सम्भव छ। हालेलुया। यदि परमेश्वरको वचनले भन्छ भने परमेश्वरले हरेक कुरोलाई रेस्टोर गर्न सक्नुहुन्छ। परमेश्वरले हरेक कुरा, मरेको कुराहरूलाई, सकिसकेको कुराहरूलाई पनि पुनर्जीवित पार्न सक्नुहुन्छ उहाँ। आमेन, हालेलुया। अनि यहाँबाट हामी यो कुरा पाउँछौँ कि अन्तिममा प्रभुको दिनमा चाहिँ त्यो शरीरले पनि जीवन पाउनेछ र आत्मा र शरीरको पूर्ण मिलन हुनेछ।
हालेलुया। अनि त्यो शरीर चाहिँ फेरि हाम्रो अहिले जुन देखिरहेको शरीर होइन, त्यो चाहिँ महिमित शरीर हुनेछ। हालेलुया। एकखेप हामी हेरौँ पहिलो कोरिन्थी, म तपाईँलाई भनिदिनेछु, एकखेप त्यहाँनिर हेरौँ कस्तो खालको हाम्रो शरीर हुनेछ। यस्तै शरीर हुन्छ कि परिवर्तन खालको शरीर हुनेछ। पहिलो कोरिन्थी 15 अध्यायको 51 देखि हामी 53सम्म हेर्नेछौँ। एकैछिन पर्खिनु होला, म खोज्दै भेटाएँ मैले। हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दैछु, हामी सबै सुत्दैनौँ तर हामी सबैको परिवर्तन हुनेछ। हालेलुया। अब हेर्नुहोस् कसरी परिवर्तन हुनेछ प्रभुको दिनमा। आँखाको एक क्षणमा, आँखाको एक निमेषमा, तुरैको आखिरी आवाजमा, किनभने तुरै बज्नेछ र मृतकहरूको, हेर्नुहोस् है, मृतकहरूको अविनाश भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। हालेलुया। हेर्नुहोस् त, मृतकहरू के हुनेछ अरे? मृतकहरू अविनाश भएर जीवित हुनेछन्। आत्माको कुरा गरेको होइन, शरीरको कुरा गरेको यो। हालेलुया, हालेलुया। परिवर्तन हुनेछ भनेपछि यस्तै शरीर होइन, जब तुरै बज्नेछ, आँखाको एक निमेष याद गर्नुहोस् त कति छिटो हुन्छ होला। आँखाको एक निमेषमा नै यो शरीर परिवर्तन हुनेछ। हाम्रो यो जुन शरीर अहिले तपाईँ र मलाई देखिराख्नु भएको छ, हामी एकअर्कालाई देखिरहेका छौँ, त्यस्तो शरीर चाहिँ स्वर्ग जाँदैन, किनकि वचनले भन्छ त्यहाँनिर मासु र रगत चाहिँ प्रवेश छैन, जान सक्दैन। तर कस्तो बडी भन्दाखेरि चाहिँ यहाँ के भन्छ, परिवर्तन हुनेछ भनेको छ। डिटेली भनेको छैन, परिवर्तन हुनेछ। अनि ठुल्ठुलो बाइबल विद्वानहरूले के भन्नु हुँदो रहेछ भन्दाखेरि चाहिँ जब येशू ख्रिस्ट बौरी उठ्नुभयो, उहाँको शरीर जस्तो थियो पहिला त्यस्तै थिएन, ग्लोरिफाई बडी, महिमित बडी थियो भन्दछ। अनि धेरै बाइबल विद्वानहरूले के भन्नु हुँदो रहेछ भन्दाखेरि चाहिँ जब हाम्रो अन्तिमको दिनमा परिवर्तन हुनेछ, हाम्रो बडी चाहिँ ख्रिस्ट येशूको जस्तै हुनेछ। हालेलुया, हालेलुया। अनि त्यो भएको कारणले गर्दाखेरि आज येशू ख्रिस्टमा विश्वास गर्ने मानिसहरू चाहिँ मर्यो भने पनि उनीहरूको अन्त्य होइन, उनीहरू त यस्तो ठाउँमा प्रवेश गर्छ जहाँ त्यहाँ फेरि उनीहरूको मृत्यु हुने छैन, त्यहाँ उमेर तोकिएको हुँदैन, त्यहाँ फेरि मृत्यु हुँदैन, त्यहाँ फेरि बिछोडको कुरा हुँदैन, त्यहाँ फेरि विरामको कुरा हुँदैन, जहाँ चाहिँ अनन्त अनन्त शान्ति र आनन्द र जो सृष्टिकर्ताको साथमा हामी सधैँको लागि उहाँसँग हामी बसेका हुन्छौँ। हालेलुया, हालेलुया। अनि म जब जब म परमेश्वरको वचनमा हेर्छु, जब हाम्रो आफन्तमा, हाम्रो परिवारमा, साथीभाइमा जब प्रभुमा सुत्नुहुन्छ, हाम्रो मन काहीँ न काहीँ दुख्छ। अघि मैले भनिहालेँ, किनभने हामीसँग भावना छ, त्यसले काहीँ न काहीँ हामीलाई धेरै कुराहरू जोडिएको हुन्छ हामीसँग, काहीँ न काहीँ त्यसले हामीलाई दुखाउँछ, मन चित्त दुख्छ। यीशु ख्रिस्ट स्वयं रुनुभयो। तर जब हामी परमेश्वरको यो सत्यता, प्रभुको वचनको हामी सत्यतालाई जान्दछौँ नि, हाम्रो हृदयभित्र शान्ति र निश्चयतालाई हामी फेरि पनि पाउने गर्छौँ कि ख्रिस्टलाई विश्वास गर्नेहरू चाहिँ आदमको कारणले गर्दाखेरि मृत्यु आए तापनि, तर ख्रिस्टको कारणले गर्दाखेरि जति पनि कुराहरू भएको थियो सबै कुरा ख्रिस्टको कामले, कार्यले उहाँले रेस्टोर गरिसक्नु भएको छ। हालेलुया। अनि हामी विश्वास गर्छौँ हाम्रो बाजाहाङ बाजे जो हुनुहुन्छ, म त खुसी लागेको थियो पास्टर बिकुसँग, हामी त साडु भाइ साडु दाजु कहिलेकाहीँ हामी जिस्किन्छौँ पनि, अनि तर उहाँले जुन वचनहरू त्यहाँ जस्तो तरिकाले हाम्रो सेवा भइरहेको थियो, मलाई लाग्छ एल्डर भवन पनि हुनुहुन्थ्यो होला त्यहाँ, यसरी गफ गरिरहेको थियो कि हामी, म त बाजे त आशिषित लाग्यो, त्यो कुराहरू भयो त कतिचोटि सेवा लामो भयो, यो भयो भन्ने भयो होला, तर हामीले कस्तो कुरा गर्दै थियौँ भन्दाखेरि उहाँहरूसँग म बाजे त म त ब्लेस्ड लाग्यो भने मैले, कारण किन भन्दाखेरि उहाँ संसारबाट जाँदै हुनुहुँदाखेरि पनि उहाँको जीवनीबाट चाहिँ खालि इमोसनको कुरा मात्र भएन, तर स्वर्गको कुरा भएको छ, जहाँ सुसमाचारको कुरा भएको छ, जहाँ प्रभुको नाउँको कुरा भएको छ। अनि म त्यो कुरा थाहा गर्दै गर्दाखेरि एक प्रकारले मेरो हृदयमा मैले त्यो कुराले मलाई आफूले आफूलाई म ढाडस दिइरहेको थिएँ, वाह हो भन्ने भइरहेको थियो।
सुसमाचार भयो, गस्पल भयो। कति ब्लेस्ड हाम्रो बाजे। संसारलाई छोडेर जाँदै गर्नु हुँदाखेरि पनि उहाँले हामीलाई छोडेर जाँदै गर्दाखेरि परिवारमा नाता नातिना हुनुहुन्छ। अघि दिदी आएर बोल्दै हुनुहुन्थ्यो, यहाँ धेरै कुराहरू गरिराख्नु भएको थियो। उहाँहरूले मात्र होइन, जो अरू धर्मावलम्बीका गुरुजनहरू आएर, लिडरहरू, कम्युनिटीको लिडरहरू आएर पनि बाजेको बारेमा बोलिराख्नु भएको थियो। उहाँले समाजलाई, छरछिमेकीलाई, आफन्तलाई मिठो एउटा प्रभाव र मिठो एउटा सुवासना दिएर जानुभएको छ। अनि उहाँ जाँदै गर्दाखेरि हामी परिवारको, हामी आफन्त मण्डली परिवारको काहीँ न काहीँ हृदय दुख्छ, अलिकति भइदिए हुन्थ्यो भन्ने लाग्छ। तर पनि म चाहिँ एक प्रकारले मेरो हृदयलाई मैले शान्त हुन दिँदै थिएँ कि उहाँ जाँदै गर्दाखेरि पनि इमोसनको मात्रै कुरा दिएर भएको छैन, त्यहाँनिर त गस्पलको कुरा भएको छ। हालेलुया। स्वर्ग कति रमायो होला हेर्नुहोस् त, स्वर्ग कति आनन्द भयो होला, किनकि जहाँ ख्रीष्टको नाउँको प्रचार हुन्छ त्यहाँ त स्वर्ग रमाउँछ। किनकि जब जब ख्रीष्टको सुसमाचार सुनिन्छ हामी त्यहाँनिर मानिसले उद्धार पाउँछ, त्यहाँनिर मानिसको हृदयमा परमेश्वरको विश्वासको वचन रोपिन्छ। हालेलुया। अनि म यही ढाडस दिन चाहन्छु हाम्रो सम्पूर्ण परिवार जतिजना हुनुहुन्छ, आफन्तहरू, हाम्रो एक दिन फेरि भेट हुनेछ, जुन भेटमा हाम्रो फेरि कहिले पनि बिदाई हुने छैन। अघि दिदीले आफै यहाँ आएर अन्तिममा आएर मानिस हो, मन त दुख्छ, रुइराख्नु भएको थियो, तर पनि आफै उहाँ प्रेरित भइराख्नु भएको थियो। प्रभुको वचनलाई उहाँले आफै मेन्सन गरिराख्नु भएको थियो कि जुन भेटाइ चाहिँ एकदम के हुनेछ, आनन्दमय हुनेछ, शान्तिमय हुनेछ। त्यहाँ कुनै मृत्यु, त्यहाँ कुनै फेरि कुराले हामीलाई बिछोड गराउने छैन। कारण येशूको कारणले गर्दाखेरि आदमदेखि आएको मृत्युलाई येशू ख्रीष्टले रेस्टोर गरिदिनु भएको छ। हालेलुया, हालेलुया। हुन्छ, म यो वचनलाई यहाँ राख्छु। अनि अलिकति छोटो वचन म आज अन्तिम दिन भएको कारणले गर्दाखेरि मैले लगभग लगभग सकेँ। मैले कति लामो बोलेँ मलाई थाहा छैन, तर पनि लामो बोलेँ भने क्षमा गरिदिनु होला मलाई। हामी विभिन्न धर्मबाट आएको कारणले गर्दाखेरि पहिला यीशुलाई चिन्नुभन्दा अगाडि कोही किराँती हुनुहुन्थ्यो होला, कोही बुद्धिस्ट, कोही हिन्दू, कोही मानव धर्म, विभिन्न धर्मावलम्बीबाट हुनुहुन्थ्यो होला। अनि कतिचोटि हामी इसाईलाई, हामी विश्वास गर्ने मानिसहरूलाई चाहिँ कतिचोटि के आइलाग्छ भन्दाखेरि यिनीहरूलाई त केही नगर्दो रहेछ भन्ने हुन्छ। तर हामी के विश्वास गर्छौँ भन्दाखेरि चाहिँ सबैको आफ्नो आफ्नो धर्मको आफ्नो आफ्नो ग्रन्थ छ। अनि सबै धर्महरूले आफ्नो ग्रन्थले, धर्मशास्त्रले जे भन्दछ मानिसले त्यो कुरालाई गर्दछ। अनि एज हामी विश्वासी इसाईहरू चाहिँ हामीलाई हाम्रो वचनले, धर्मशास्त्र वचनले, प्रभुको यो जीवित वचनले जे भन्छ हामी त्यही गर्नुपर्छ। अनि त्योभन्दा धेरै बढेर गर्नु पनि हुँदैन, हामीले घटेर गर्नु पनि हुँदैन। हामीले देख्दै गर्दाखेरि, सामाजिक आँखाले देख्दै गर्दाखेरि कतिचोटि हामीले बोल्ने शब्दहरू हुन्छ, जुठो लागेको छ, सुतक परेको छ भन्ने शब्दहरू हुन्छ। तर वचनले चाहिँ के भन्छ भन्दाखेरि म तपाईँलाई ठक्क पढेर सुनाइदिन्छु। हिब्रू 10:12 म पढिदिनेछु तपाईँहरूको लागि। उहाँको वचनले हामीलाई के भन्दो रहेछ त? तर ख्रीष्टले त पापीहरूको निम्ति सधैँको लागि एउटा बलिदान चढाउनु भयो। अनि उहाँ, 14 पढ्छु ल म, सरी। किनकि एउटा बलिद्वारा जो पवित्र तुल्याइदिन्छन् तिनीहरूलाई उहाँले सधैँको निम्ति शुद्ध बनाउनु भएको छ। आमेन, हालेलुया। फेरि पनि मुनि फेरि 15 के भन्छ भन्दाखेरि पवित्र आत्माले पनि हामीलाई गवाही दिनुहुन्छ, पहिले उहाँ भन्नुहुन्छ। हालेलुया। भनेपछि ख्रीष्टमा जतिजनाले विश्वास गर्नुभएको छ, हामी अहिले हामीले आफूले आफूलाई देख्दै गर्दाखेरि कतिचोटि हामी शोकमा परेको छौँ, कतिले यो भन्ला, विभिन्न कुराहरू भन्ला, तर वचनले चाहिँ के भन्छ भन्दाखेरि हामी चाहिँ एकचोटि बगाइएको रगतको कारणले गर्दाखेरि उहाँको बलिद्वारा सधैँको निम्ति हामी चाहिँ शुद्ध बनाएको रहेछौँ।
अब हाम्रो आइडेन्टिटी, हाम्रो ख्रिस्टमा जुन हामीले पहिचान पाएको छौँ, धार्मिकताको पहिचान, धर्मी पहिचान, पवित्र पहिचान, त्यो चाहिँ कहिलेकाहीँ हाम्रो घर परिवारमा, आफन्तहरूमा प्रभुमा कोही शुद्धै गर्दाखेरि हाम्रो धार्मिकता, आइडेन्टिटी चेन्ज नहुँदो रहेछ। किनकि हामीले ख्रिस्टको बलिदानमा विश्वास गरेका छौँ र उहाँको बलिदानले हामीलाई सधैँको निम्ति शुद्ध बनाएको छ। हालेलुया। अनि यो परिवारलाई कसैले पनि भन्न सक्दैन कि तिमीहरू अझै यो पुरा गरेको छैनौ, यो गरेको छैनौ भन्न सक्दैन। कारण प्रभुको वचनले भन्छ कि एकचोटि बगाएको रगतले उहाँहरू सधैँको निम्ति शुद्ध हुनुभएको छ। हालेलुया, हालेलुया। अहिलेको समयमा जस परिवारलाई, आफन्तलाई प्रभुको वचनको जरुरी छ, प्रार्थनाको खाँचो छ र मण्डलीको, हामी मण्डली समाज परिवारको उत्साहको मात्र जरुरी छ उहाँहरूलाई, अरू हामीले केही पनि गर्नु पर्दैन। र यूहन्ना लास्ट वचन म पढिदिन्छु, यूहन्ना 15 अध्यायको 3लाई। यहाँनिर प्रभु येशू के भन्नुहुन्छ भने, मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। हालेलुया, हालेलुया। अनि प्रभुको वचनले परिवारलाई ढाडस दिएकोस् र परिवारलाई प्रभु येशू ख्रिस्टको रगतले किनेको र उहाँको रगतले शुद्ध पारेको। हालेलुया। अनि परिवारलाई अनि मण्डली परिवार आफन्तहरूलाई प्रभुले शान्ति र आनन्द दिनुभएको होस्, जो संसारले दिए जस्तो होइन। अनि यो समय म स्थानीय चर्चको पास्टर बिकु अनि पास्टर डम्बर, उहाँहरू जतिजना पास्टरहरू हुनुहुन्छ अगाडि आइदिनु होला। अनि परिवार पनि तपाईँहरू यो समय कहाँ हुनुहुन्छ भने, भित्रै हुनुहुन्छ भने, बाहिर हुनुहुन्छ भने तपाईँहरू आइदिनु भयो भने पास्टर बाहरूले तपाईँहरूको लागि प्रार्थना गरिदिनु हुनेछ, ताकि तपाईँलाई अझै ढाडस मिल्न सकोस्, अझै प्रभुले तपाईँलाई शक्ति र तागत दिन सकोस् यो समयमा।